रविलाई बिहिबार उपस्थित हुने शर्तमा निकिता र कानुन व्यवसायीको जिम्मा लगाउन आदेश। विश्व उपविजेता खोखो टोलीलाई रासोपाको सम्मान। सन्दीप लामिछानेको शल्यक्रिया सम्पन्न। राजनीतिका लागि मात्रै राजनीति गर्दा देश बन्न सकेन, उपसभापति गुरुङ। सरकार र निजी क्षेत्र मिलेर आर्थिक सुधारमा लाग्नुपर्छ, अर्थ सचिव घिमिरे। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सशस्त्र प्रहरीको 51 लाख सहयोग। नेपालमा साझा वैदेशिक सहायता नीति आवश्यक, महामन्त्री शर्मा। 3 बुँदे सहमतिपछि खुल्यो पोखरा महानगरमा कंग्रेसले लगाएको ताल्चा। कर्णाली प्रदेश सभा समितिको नेतृत्व सर्वसम्मत चयन। कोशी सरकारले स्थापना दिवस मनाउने। एकीकृत खानेपानी आयोजनाको कार्यान्वयनबारे छलफल। जनतालाई मार पर्ने गरी भएको सिमेन्टको मूल्यवृद्धि स्वीकार्य हुँदैन, सांसद भट्टराई। पौडेलको आरोप, भीम रावल अराजक, व्यक्तिगत स्वार्थमा चल्ने पात्र। साथीलाई कुटपिट गरी गम्भीर घाइते बनाउने पक्राउ। र अन्तिम समाचार रहनेछ कञ्चनपुरमा प्रहरी जवानद्वारा आफैमाथि गोली प्रहार। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले बिहिबार उपस्थित हुने शर्तमा जिम्मा लगाएको छ। बिहिबार बिहान 10 बजे अदालत उपस्थित हुने गरी रविलाई श्रीमती निकिता पौडेल लामिछाने र कानुन व्यवसायीलाई जिम्मा लगाउने आदेश भएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। 10 बजे अदालतमा उपस्थित गराउने गरी उहाँको कानुन व्यवसायी र उहाँको श्रीमती निकिता पौडेल लामिछानेको जिम्मा जवानीमा छाड्ने आदेश भएको छ, मरासिनीले बताए। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले सो आदेश दिएको हो। बुटोलको सुप्रिम सहकारीको रकम ठगीको आरोपमा दायर भएको मुद्दामा बयान दिनका लागि उनी बुधबार अदालत उपस्थित भएका थिए। बुधबार उनको बयान सकिएको छ। मरासिनीको अनुसार बिहिबारबाट उनको थुनछेक बहस सुरु हुनेछ। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको थियो। लामिछानेका साथै छविलाल जोशी, जीवी राई सहित पूरक अभियोगका 14 र यस अघिको मुद्दामा 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरहवा पुगेका थिए। भारतमा केही दिन अघि भएको प्रथम खोखो विश्वकपमा उपविजेता बनेको नेपाली पुरुष तथा महिला टोलीका खेलाडीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गरेको छ। रासोपाको युवा तथा खेलकुद विभागले बुधबार दुवै टोलीलाई पार्टी कार्यालय वनस्थलीमा निम्त्याएर विश्वकपको उत्कृष्ट प्रदर्शनका लागि सम्मान गरेको हो। दुवै टोलीका खेलाडी, प्रशिक्षक र सदस्यलाई सम्मान गरिएको कार्यक्रममा पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रतिनिधि सभा सदस्य विराजभक्त श्रेष्ठ, केन्द्रीय सदस्य विजय जैरू, विभागका सचिव पुरुषोत्तम पोखरेल, सदस्य इन्जिनियर जगदीश खरेल लगायत नेताको उपस्थित थियो। कार्यक्रममा वक्ताले नेपाली खेलकुदले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै खेलाडीको थप प्रोत्साहन र अवसरका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ प्रतिबद्ध रहने बताएका थिए। नेपाली टोलीले देखाएको उत्कृष्ट प्रदर्शनले देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाएकोमा पार्टीका नेताहरूले खेलाडीलाई बधाई दिएका थिए। खेलाडीका प्रतिनिधि वक्ताले प्रोत्साहन गरिएकोमा आभार व्यक्त गर्दै रासोपाले सकारात्मक सन्देश दिएको बताएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछानेको शल्यक्रिया भएको छ। क्रिकेटर लामिछानेको बालाजु स्थित सिल्भर लाइन अस्पतालमा बुधबार शल्यक्रिया भएको हो। अस्पतालका प्रबन्धक डाक्टर अभिषेक राज सिंहका अनुसार लामिछानेको राइट डाइरेक्ट इन्गुनल हर्नियाको टोटल एक्स्ट्रा पेरिटोनियल गरिएको हो। लामिछानेको शल्यक्रिया डाक्टर दीपक शर्मा नेतृत्वको टोलीले गरेको थियो। यस अस्पतालको शल्य चिकित्सा विभागद्वारा क्रिकेटर सन्दीप लामिछानेको सफलतापूर्वक शल्यक्रिया सम्पन्न भएको हो। उहाँको शल्यक्रिया शल्य चिकित्सक डाक्टर दीपक शर्मा नेतृत्वको टिमद्वारा भएको हो, अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिका लागि मात्रै राजनीति गर्दा देश बदलिन नसकेको बताएका छन्। बुधबार नेपाली कांग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति राजनीतिका लागि मात्रै गरिरहेको अवस्थाले देश बन्न नसकेको बताए। ऋण लिने तर ऋणको सही ढंगबाट सदुपयोग नगर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उनले बताए। उनले नेपालको राजनीतिमा अहिले एकातिरबाट सरकार ढल्यो भन्ने भ्रम फैलाउने र अर्कोतर्फबाट ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु परेको बताएका छन्। उपसभापति गुरुङले भने अहिले वास्तवमा नेपालको राजनीतिमा एउटा कुनामा सरकार ढल्छ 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 भनेर समाचार बनिरहेको र अर्को कुनाबाट त्यसको प्रत्युत्तरका लागि सरकार ढल्दैन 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 भनेर समाचार मात्रै सुन्नुपर्ने पढ्नुपर्ने अवस्थामा कमसेकम आज नयाँ ढंगको कुरा सुन्न पाइयो। राजनीति राजनीतिका लागि मात्रै गरिरहेको अवस्थाले गर्दा अवस्था परिवर्तन गर्न सकेनौं। व्यवस्था बदल्ने अवस्था नबदल्ने पनि हामी आफै भन्छौं। ऋण लिने अनि ऋणको सही ढंगबाट सदुपयोग नगर्ने हामी नै हौं। हामीले प्रशस्त ऋणको भारी बोकिसक्यौं।
अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले आर्थिक सुधारका लागि सरकार र निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको 73औं भन्सार दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव घिमिरेले यस्तो धारणा राखेका हुन्। सचिव घिमिरेले निजी क्षेत्रका मागहरूलाई सम्बोधन गर्न सरकारले नीतिगत समस्या सहज बनाउन कदम चालिरहेको जानकारी दिए। उनका अनुसार आर्थिक क्षेत्रमा देखिएका जटिलता अन्त्य गर्न विभिन्न अध्यादेश ल्याइएको छ। साथै सुधार भएका ऐनहरूको कार्यविधि छिट्टै तयार पार्ने र ती ऐनलाई कार्यान्वयनमा लैजानेतर्फ सरकार केन्द्रित रहेको उल्लेख गरे। भन्सार क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने दिशामा पनि सरकार काम गरिरहेको उनले बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले व्यापार सहजीकरणका लागि भन्सार प्रशासन सुधार गर्नुपर्नेमा जोड दिए। उनले सीमामा हुने चोरी पैठारी नियन्त्रण गर्न आवश्यक रहेको बताउँदै भन्सार मूल्याङ्कन पद्धतिमा कारोबार मूल्यलाई मान्यता दिनुपर्ने धारणा राखे। अध्यक्ष अग्रवालले हार्मोनिक कोडहरूको पुनरावलोकन गरी 10 डिजिटको हार्मोनिक कोड लागू गर्नुपर्ने आवश्यकता औल्याए। 73औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा चेम्बर अफ कमर्सले भन्सार विभागका शाखा अधिकृत गोपाल प्रसाद भट्टराईलाई सम्मान गरेको छ। भन्सार विभागमा उत्कृष्ट सेवा प्रदान गरे बापत भट्टराईलाई यो सम्मान प्रदान गरिएको चेम्बरले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 51,39,402 सहयोग गरेको छ। सशस्त्र प्रहरी बलको 24औं वार्षिक उत्सवका अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उक्त रकम बराबरको चेक गृहमन्त्री रमेश लेखकलाई हस्तान्तरण गरेका हुन्। विपदमा परेका नागरिकलाई राज्यद्वारा प्रदान गरिने राहत वितरणमा हातिमालो गर्ने उद्देश्यले संगठनका अधिकृतबाट संकलित रकम हस्तान्तरण गरिएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालको साझा वैदेशिक सहायता नीति आवश्यक रहेको बताएका छन्। पार्टीको आर्थिक नीति तथा योजना विभागले बुधबार गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उनले वैदेशिक सहायता नीतिको साझा श्वेतपत्र बनाउन सरकारले पहल गर्न जरुरी रहेको बताएका छन्। हालसम्म नेपालले पाएका वैदेशिक सहायताको तथ्याङ्क श्वेतपत्रमा राख्नुपर्ने धारणा राख्दै उनले बाह्य सहयोगको सन्दर्भमा नेपाल सतर्क, उदार, जिम्मेवार र गम्भीर बन्नुपर्ने उल्लेख गरे। महामन्त्री शर्माले भने, हामी सम्भवतः एउटा चित्रको अपेक्षामा छौँ। स्वयं सिंगो सरकारले नै त्यो विषयमा प्रवेश गर्नुपर्ने हो कि जस्तो लाग्छ। हाम्रो विभागले नै नेतृत्व गरिराखेर एउटा श्वेतपत्र समूहको सामुन्ने पस्किनुपर्छ। हालसम्म हामीले जे जति पनि वैदेशिक सहायता प्राप्त गरेका छौँ त्यसको तथ्याङ्कदेखि लिएर पछिल्लो समयको चित्रसम्म यो बेलामा जरुरी छ। महामन्त्री शर्माले निश्चित दल विशेषको आकांक्षा र चाहना भन्दा राष्ट्रिय रूपमा साझा दृष्टिबाट वैदेशिक सहयोग लिने व्यवस्था गर्नुपर्ने बताए। कांग्रेस जनप्रतिनिधिसँग सहमति भएपछि पोखरा महानगरपालिकामा लागेको तालचा खुलेको छ। गणपूरक संख्या पुग्दा पनि नगरसभा स्थगित गरेको विरोधमा कांग्रेसले महानगरमा लगाएको तालचा सहमतिपछि खुलेको हो। एमाले नगरसभा बहिष्कार गरेपछि पोखरा महानगरपालिकाका प्रमुख मेयर धनराज आचार्यले नगरसभा स्थगित गरेका थिए। त्यही विषयमा कांग्रेस जनप्रतिनिधिहरूले मेयर आचार्यको कार्यालयसँगै उपमेयर मन्जुदेवी गुरुङ र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको कार्यकक्षमा तालचा लगाइएको थियो। तर मंगलबार कांग्रेस जनप्रतिनिधि र मेयर आचार्य, उपमेयर गुरुङ र प्रमुख प्रशासकीय अधिकृत चौलागाई सहितको टोलीसँग नेपाली कंग्रेस जनप्रतिनिधिको टोलीले गरेको वार्तामा 3 बुँदे सहमति भएपछि तालचा खोल्ने निर्णय भएको नेपाली कांग्रेस पोखरा महानगरपालिकाका संसदीय दलका नेता दिवसमान प्रधानाङ्गले जानकारी दिए। उनका अनुसार सहमतिमै मंगलबार नै प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यालयमा लगाइएको तालचा खुलाइएको छ। त्यस्तै चालु 16औं नगरसभा यही माघ 11 गते बोलाउने सहमति भएको छ। सहमति अनुसार आगामी शुक्रबार दिउँसो 1 बजे नगरसभा बोलाउने निर्णय भएको प्रधानाङ्गले जानकारी दिए। गणपूरक संख्या भन्दा बढी 152 जनाले हस्ताक्षर गरिसकेको अवस्थामा नगरसभा बिना कारण स्थगित गरिएको थियो। उनले भने, हामीले त्यसको विरोधमा तालचा लगाएका थियौं, तर हाम्रो माग अनुसार नगरसभा बोलाउने सहमति भएपछि तालचा खोल्ने निर्णय गरेका हौं। यसैगरी आगामी नगरसभाबाट महानगर, ओडा र महाशाखाका योजनाहरूको शीर्षकान्तर र बजेट रकमान्तर गर्ने सहमति पनि भएको छ। योजनाको शीर्षकान्तर र बजेट रकमान्तर नहुँदा पूर्वाधार विकास तथा अन्य कार्यहरू ठप्प भएकाले यस्तो सहमति गरिएको उनले बताएका छन्। त्यस्तै यसअघि विशेष नगरसभा मार्फत पारित 7 बुँदे सहमति अक्षरशः पालना गर्ने पनि सहमति भएको छ। यसअघि नगरसभाले पारित गरेको सो सहमति कार्यान्वयन नभएको भन्दै मेयर आचार्यसँग कांग्रेस असन्तुष्ट थियो। तर सहमतिपछि सबैले महानगरको सुशासन समृद्धिका लागि जनप्रतिनिधि र कर्मचारी एकजुट भएर अगाडि बढ्ने सहमति भएको जारी सहमति पत्रमा उल्लेख छ। लामो समयदेखि रिक्त रहेका कर्णाली प्रदेशसभाका 3वटा संसदीय समितिको नेतृत्व सर्वसम्मत चयन भएको छ। कर्णाली प्रदेशसभामा 4वटा विषयगत समितिहरू छन्। प्रदेशसभाका 3 प्रमुख राजनीतिक दलहरूले सहमतिका आधारमा समिति सभापतिको टुङ्गो लगाएका हुन्। विषयगत समितिका सभापति टुङ्गो लगाउन प्रदेशसभाले मंगलबार निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। सो अनुसार बुधबार उम्मेद्वारको मनोनयन दर्ताको तालिका थियो। प्रदेशसभा सचिव जीवराज बुढाथोकीका अनुसार 3वटै समितिमा एक एकजनाको मात्रै उम्मेदवारी परेको बताए। रिक्त रहेका सार्वजनिक लेखा समितिको सभापतिमा बिन्दमान विष्ट, अर्थ तथा प्राकृतिक स्रोत समितिको सभापतिमा दक्षिणा कुमारी साई र सामाजिक विकास समितिको सभापतिमा पूर्णबहादुर खत्रीको उम्मेदवारी परेको छ। प्रमुख तीन राजनीतिक दलहरूबीच भएको सहमति अनुसार सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले लिएको छ भने अर्थ तथा प्राकृतिक स्रोत समिति सरकारको नेतृत्व गरिरहेको एमाले लिएको छ। यस्तै सामाजिक विकास समिति सत्ता साझेदार दल नेपाली कंग्रेसले लिएको छ। चार मध्ये प्रदेश मामिला समितिको सभापतिमा एकीकृत समाजवादीका कल्याणी खड्का छन्। सार्वजनिक लेखा समिति असोज 15, सामाजिक विकास समिति साउन 21 र अर्थ तथा प्राकृतिक समिति वैशाख 18 देखि नेतृत्वविहीन थिए। समितिको नेतृत्व नहुँदा संसदीय समितिहरूका बैठक बस्न सकेका थिएनन्। कोशी सरकारले प्रदेश सरकार स्थापना भएको दिनलाई विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। कोशी प्रदेश सरकारको बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश सरकार स्थापना भएको दिन फागुन 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने निर्णय गरेको हो। बैठकले सो दिनलाई भव्यताका साथ मनाउने गरी कार्यक्रम तय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री रेवती मरण भण्डारीले जानकारी दिए। भण्डारीका अनुसार बैठकले प्रदेश आम संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै प्रदेश भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय भएको छ। यस्तै बुढीगंगा ट्रङ्क पार्किङ स्थल निर्माण तथा सञ्चालन कार्यविधि स्वीकृत गरेको छ भने भूमिगत जल सिंचाई आयोजना कार्यान्वयन कार्यविधि र रोजगार प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि पनि स्वीकृत गरेको छ। यसैगरी विद्यालय नर्सिङ सेवा कार्यक्रम सञ्चालन कार्यविधि संशोधन सहित कानून न्याय तथा प्रदेश मामिला समितिमा छलफल गरी पेश गर्ने निर्णय भएको मन्त्री भण्डारीले बताए। बुधबारको बैठकले जनयुद्ध स्मृति प्रतिष्ठान नेपाल बेलवारी 2 मोरङलाई जग्गा रजिस्ट्रेसन शुल्कमा 50% छुट दिने निर्णय गरेको छ। खानेपानी मन्त्री प्रदीप यादव र एसियाली विकास बैंक एडीबीका नेपालका लागि देशीय निर्देशक आर्नो कोसवा बीच बुधबार एकीकृत खानेपानी आयोजना कार्यान्वयन मोडालिटी तयारीका विषयमा विस्तृत छलफल भएको छ। खानेपानी मन्त्रालयमा आयोजित बैठकमा मन्त्री यादव सहित मन्त्रालयका पदाधिकारी र एडीबीको टोलीबीच नेपालमा एडीबीको ऋण सहयोगमा सञ्चालन हुने एकीकृत खानेपानी तथा सरसफाई आयोजनाको कार्यान्वयन मोडालिटीबारे विचार विमर्श भएको हो। छलफलका क्रममा सुधारिएको सहरी खानेपानी मोडल र क्षेत्रीय सहरी विकास परियोजना RUDP मोडललाई अघि बढाउने दुई विकल्पबारे छलफल गरिएको मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीले जानकारी दिए। उनका अनुसार यो परियोजनाको विषयमा विगत 2 वर्षदेखि छलफल भइरहेको भए पनि मन्त्री यादवको पहलमा बुधबार गहन छलफल थालिएको हो। मन्त्री यादवले एडीबीको सहयोगमा नेपालमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी र जीवनशैली परिवर्तन गर्ने ठूला परियोजनाहरू सञ्चालन भइरहेको उल्लेख गर्दै नेपाली नागरिक एडीबीको काम र परियोजनाप्रति सन्तुष्ट रहेको बताएका छन्। उनले भने एडीबीको लक्ष्य परियोजनाप्रति नागरिक खुसी छन्। खानेपानी क्षेत्रमा एडीबीले गरेको काम छिटो सम्पन्न होस् भन्ने हाम्रो लक्ष्य हो। साथै RUDP मोडलमा जानुपर्ने विषयमा आफू सहमत रहेको र यसबारे थप छलफल आवश्यक रहेको धारणा व्यक्त गरे। एडीबीका निर्देशक आर्नो कोस्वाले नेपालमा खानेपानी सहित विभिन्न क्षेत्रमा सञ्चालन भइरहेका परियोजनाहरूलाई समयमै सम्पन्न गराउने उद्देश्य रहेको बताएका छन्। उनले भने एडीबीले नेपालका विभिन्न ठाउँमा ठूला परियोजनाहरू सञ्चालन गर्दै आएको छ। खानेपानी क्षेत्रमा नयाँ परियोजनाहरू सुचारू गर्न तयारी भइरहेको छ र हामी ती काम छिटो अघि बढाउन चाहन्छौँ। बैठकमा खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य, खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठ, सहसचिव रमाकान्त दुवाडी र एडीबीका नेपाल प्रतिनिधिहरूको उपस्थिति थियो। अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावललाई अराजक व्यक्तिको संज्ञा दिएका छन्। बुधबार कास्की एमाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले यस्तो आरोप लगाएका हुन्। भीम रावल सम्पूर्ण रूपमा अराजकतावादी मान्छे हुन्। भीम रावलका सन्दर्भमा एमालेभित्र कसैले पनि भ्रम राख्न जरुरी छैन। पौडेलले भने यस्ता अराजक व्यक्तिगत स्वार्थमा चल्ने व्यक्तिलाई कारबाही गर्दा पार्टीको हित नै भएको छ। भीम रावलमाथिको कारबाहीले पार्टीलाई कहीँ कतै क्षति नपुगेको पनि उनले बताएका छन्। सामान्य वाद विवादको क्रममा साथीलाई गम्भीर घाइते बनाई फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोट पञ्चकन्या गाउँपालिका 4 निवासी 45 वर्षीय दीपक पण्डितलाई प्रहरीले पक्राउ गरेको हो। उनी हाल तारकेश्वर नगरपालिका 11 नेपाल टारमा बस्दै आएका थिए। तारकेश्वर नगरपालिका 1 साङ्ला स्थित खाजाघरमा माघ 29 गते राति दीपकले नुवाकोट दुप्चेचोर गाउँपालिका 5 निवासी रोशन पण्डितलाई सिसाको बोतल र गिलासले टाउको तथा शरीरका विभिन्न भागमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घटनापछि फरार भएका दीपकलाई खोजी गर्ने क्रममा 2081 माघ 9 गते अपराह्न 3:20 बजे बालाजु बाइपास स्थित प्रहरीले पक्राउ गरेको हो। उनलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरी प्रहरी वृत्त बालाजुमा थप अनुसन्धान भइरहेको छ। प्रहरी अभिलेख अनुसार दीपक पण्डित यसअघि पनि अभद्र व्यवहार, जुवा र लागु औषध कसुरमा संलग्न रहेको पाइएको छ।
आजका लागि अन्तिम समाचार छ। कञ्चनपुरमा प्रहरी जवानले आफैमाथि गोली चलाएका छन्। बुधबार साँझ सुदूरपश्चिम प्रदेश विपद व्यवस्थापन गुल्मामा कार्यरत प्रहरी जवान वकिल विष्टले आफैमाथि गोली चलाएका हुन्। प्रहरी जवान विष्टले राति करिब 8:30 बजेको समयमा ड्युटीमा खटिँदा आफैले बोकेको SLR राइफलबाट गोली चलाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता DSP Umesh जोशीले जानकारी दिए। गोली उनको दाहिने कानभन्दा माथि टाउकोमा लागेको छ। गोली लागेका विष्टलाई तत्काल महाकाली प्रादेशिक अस्पताल पुर्याइएको थियो। प्रारम्भिक उपचारपछि उनलाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। DSP जोशीका अनुसार विष्टको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। झण्डै एक महिना अघि कञ्चनपुरकै जिल्ला प्रहरी कार्यालयको प्रबन्ध शाखामा कार्यरत प्रहरी जवान चक्र नेउपानेले पनि आफैमाथि गोली चलाएका थिए। उनी उपचारपछि अहिले घरमै आराम गरिरहेका छन्। दर्शकबिन, समाचारको श्रृङ्खला आजलाई यति नै। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि बिदा दिनुहोस्। नमस्ते।